म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ दिनको लागि। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 30:27। सलहहरू जसका राजा हुँदैनन्, तर पनि ती सबै दल दल बाँधेर अघि बढ्छन्। हामीले कमिला र सापनहरूलाई परमेश्वरले दिनुभएको बुद्धिको बारेमा मनन गर्यौँ। जति धेरै हामीले तिनीहरूलाई अवलोकन गर्छौँ, त्यति नै हामी सृष्टिकर्ता परमेश्वरलाई सम्मान गर्छौँ, जसले प्रत्येक सृष्टिलाई तिनीहरूको भलाइको लागि सुसज्जित पार्नुहुन्छ। जसका आँखा खुला छन् प्रभुको महानता देख्नका लागि, तिनीहरूले कहिल्यै सृष्टिको पूजा आराधना गर्दैनन्, तर सृष्टिकर्तालाई आराधना गर्छन्, जसको बुद्धि र प्रेमलाई हामीले कहिल्यै बुझ्न सक्दैनौँ। र यसले हामीलाई प्रभुमा अझै भरोसा गर्न मद्दत गर्छ, किनकि उहाँ एकमात्र हुनुहुन्छ जसले हामीलाई प्रत्येक पल हाम्रो समझभन्दा बढी माया गर्नुहुन्छ र हाम्रो हेरचाह गर्नुहुन्छ। उहाँको वचनमा मनन गर्दा प्रभुले हामी प्रत्येकलाई उहाँलाई अझै धेरै चिन्न मद्दत गर्नुहुन्छ। आज हामी अर्को सानो प्राणी सलहको बारेमा मनन गर्दैछौँ, जसले परमेश्वरले दिनुभएको बुद्धिलाई राम्रोसँग प्रयोग गर्छ। हामी सबैलाई सलहलाई घृणित रूपमा हेर्छौँ, किनकि यसले हामीलाई कहिल्यै फाइदा गर्दैन। यो सधैँ राम्रो फसल र अन्य खेतीहरू नष्ट गर्नको लागि चिनिन्छ र यसरी तिनीहरूले आफ्नो खेतमा राम्रो फसलको आशासँग धेरै मेहनत गर्ने किसानको लागि निराशा ल्याउँछ। यद्यपि हामी ती फट्याङ्ग्रा या ती सलहहरूलाई घृणा गर्छौँ, प्रभुले हामीलाई तिनीहरूबाट केही राम्रा कुराहरू सिक्न भन्नुहुन्छ र यो हाम्रो सृष्टिकर्ता परमेश्वरको स्वभाव हो। उहाँले आफ्नो सृष्टिमा भएको हरेक सानो राम्रो कुराको कदर गर्नुहुन्छ, किनकि उहाँले आफ्नो प्रत्येक सृष्टिलाई माया गर्नुहुन्छ र त्यसको हेरचाह गर्नुहुन्छ। हामीमा पनि हाम्रो वरिपरिका राम्रा कुराहरूबाट सिक्न हाम्रो सृष्टिकर्ता परमेश्वरको जस्तै स्वभाव होस्। हामी आफूलाई सिद्ध व्यक्ति नठानौँ, तर अरूको असल कुराहरू हेर्न र तिनीहरूबाट सिक्न र अरूको कदर गर्न हामी सिकौँ र यसले हामीलाई सबै सम्भावित कोणबाट पूर्णता प्राप्त गर्न र नम्र रहन मद्दत गर्नेछ। यहाँ परमेश्वरको वचनले हामीलाई याद गराउनुहुन्छ कि सलहहरूसँग या फट्याङ्ग्राहरूसँग उनीहरूको नेतृत्व गर्ने कुनै राजा नभए पनि तिनीहरू एकअर्कासँगको सम्बन्धमा यति व्यवस्थित र सामञ्जस्यपूर्ण छन् कि सबैलाई यो सानो प्राणीसँग डर लाग्छ र उनीहरू निस्कदा उनीहरूलाई कसैले रोक्न सक्दैन। तिनीहरूको रणनीति सेनाको भन्दा पनि धेरै उत्तम हुन्छ। यस्तो एकतामा एउटा सानो प्राणीले काम गरेको देख्न पाउनु अचम्मको कुरा हो, त्यो पनि सङ्गठित तरिकामा, जुन प्रशिक्षित मानिसहरूको सेनाभन्दा धेरै राम्रो हुन्छ। यद्यपि तिनीहरूसँग प्रत्येक पाइलामा तिनीहरूलाई मार्ग निर्देशन गर्न राजा नभए पनि तिनीहरू आफ्नो मिसन बुझ्न र सामञ्जस्यपूर्ण तरिकाले काम गर्न धेरै बुद्धिमान हुन्छन्। सबैले आफूले गर्ने पर्ने काम गर्छन्। तिनीहरू अरूले केही गर्लान् र त्यसपछि आफ्नो लागि त्यो सम्मान पाउला भनेर पर्खेका हुँदैनन्। उनीहरूलाई अरू कुनै कुराको चिन्ता छैन, तर लक्ष्य प्राप्त गर्न सेनाको रूपमा अगाडि बढिरहेका हुन्छन्। र यद्यपि यी साना प्राणीहरू हाम्रो नजरमा साना र अयोग्य देखिन्छन्, महत्त्वपूर्ण तथ्य यो हो कि तिनीहरू यति एकजुट छन् कि तिनीहरू सबै अवरोधहरू पार गर्छन्, नदीहरू पनि पार गर्छन् र आगोको पर्खालमा प्रवेश गर्छन्। अब परमेश्वरको सन्तानको रूपमा हामी हेरौँ कि प्रभुले उनीहरूबाट हामीले के सिकेको चाहनुहुन्छ। हामी प्रभु येशू ख्रीष्ट मार्फत परमेश्वरको अनुग्रहले मुक्ति पाएका छौँ र परमेश्वरको परिवारमा जन्मेका छौँ। हामीमा पवित्र आत्मा परमेश्वरले वास गर्नुहुन्छ, जसले हामीलाई सबै सत्यतामा डोर्याउनुहुन्छ। हामी ख्रीष्टको शरीरमा विभिन्न अङ्गहरू जस्तै आत्मामा एकताबद्ध छौँ। हामी परमेश्वरको महिमाको लागि र मण्डली मार्फत परमेश्वरको योजनाको पूर्तिको लागि काम गरौँ, जो उहाँको शरीर हो। याद राख्नुहोस्, परमेश्वरले मानिस एकताबद्ध होउन्, एकजुट होउन् र आफ्नो घमण्ड देखाउन भनी चाहनुहुन्न, जसरी मानिसले बाबेलको धरहरा निर्माण गर्दा गरेका थिए। तर मानिसले परमेश्वरको इच्छा बमोजिम काम गरेको परमेश्वर चाहनुहुन्छ। हामीलाई उहाँको महिमित उद्देश्यको लागि बोलाउनु हुने परमप्रभुको आज्ञाकारी बनौँ। शत्रुद्वारा शासित यस दुष्ट संसारमा ख्रीष्टमा विजयी हुने र पवित्र आत्मा परमेश्वरको नेतृत्वमा विजयी हुने एउटै लक्ष्य राखौँ। हामी ख्रीष्टको साँचो साक्षी बनौँ, ताकि संसारले साँचो पवित्र परमेश्वर को हुनुहुन्छ भनेर चिन्न सकोस्।
र हामीले यसको लागि संयुक्तमा काम गर्नु आवश्यक छ। परमेश्वरले हामीलाई दिनुभएको पवित्र वचन मार्फत अगुवाई गर्न हामीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँलाई हाम्रो अगुवा, गाइड हुन दिनुहोस् र प्रत्येक व्यक्तिले गर्नुपर्ने कामहरू गरौँ। आजभोलि आफूलाई सेवकहरू दाबी गर्ने र आफूलाई भविष्यद्वक्ता र प्रेरितको रूपमा मान्ने धेरै मानिसहरूले अरू मानिसहरूलाई आफ्नो इच्छाअनुसार डोर्याउन खोज्न थालेका छन्। अनि मानिसहरूले परमेश्वरको वचनलाई आँखा चिम्लेर बेवास्ता गर्छन् र ती मानिसहरूका वचनहरू पछ्याउन थाल्छन् र तथाकथित विश्वासीहरू हरेक कुरामा मार्गदर्शनको लागि आफ्नो पास्टरहरू वा आफ्नो सेवकहरूतर्फ फर्किन्छन्। विवाहदेखि नै उनीहरूको पढाइ र करियर र जीवनका दैनिक निर्णयहरू पनि ती सेवकहरूले नै लिन्छन्। परमेश्वर चाहनुहुन्छ कि हामीले आफैलाई परमेश्वरको शुद्ध वचनको साथ हामी खुवाएका हौँ ताकि हामी परिपक्व र सिद्ध हुन सकौँ। हामी असल र नराम्रो के हो भनेर छुट्याउन सक्षम छौँ, जसले हाम्रो जीवनमा परमेश्वरको इच्छालाई बुझेर निर्णय लिन सक्षम बनाउनेछ। हामीलाई पास्टरहरू चाहिन्छ, हामीलाई परमेश्वरको शुद्ध वचन सिकाउन सेवकहरू चाहिन्छ ताकि हामी परिपक्वतामा बढ्न सकौँ। तर कुनै पनि सेवकले हाम्रो जीवनमा प्रभुको रूपमा स्थान लिनु हुँदैन। पवित्र आत्मा परमेश्वरले हामीलाई सही समयमा परमेश्वरको वचन बुझाउन र हामीलाई सबै सत्यमा अगुवाई गर्नको लागि हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरले पनि हामीलाई हाम्रा निर्णयहरूमा बाध्य पार्नुहुन्न। ख्रीष्टको शरीरमा परमेश्वरले पुरुष र महिला, कमजोर र बलियो, शिक्षित र अशिक्षित, बन्धन र स्वतन्त्र सबैलाई सामेल गर्नुभएको छ। हामी सबै मिलेर परमेश्वरको महिमाको लागि काम गरौँ। अरूलाई आफूभन्दा माथि र आफूभन्दा तल नठानौँ, तर सबैलाई आदर गरौँ, किनकि सबैले परमेश्वरको महिमामा काम गरिरहेका छन्। कसैले पनि एकअर्कासँग प्रतिस्पर्धा गर्ने कोसिस नगरोस्, किनकि यो परमप्रभुको नजरमा घिनलाग्दो छ। अदनको बगैँचामा पनि परमेश्वरले आदम र हव्वा दुवैलाई समान रूपमा सृष्टि गर्नुभयो र दुवैलाई अख्तियार दिनुभयो ताकि तिनीहरू दुवैले परमेश्वरको योजना पुरा गर्न एकजुट भएर काम गर्न सकुन्। जब सलहहरू वा फट्याङ्ग्राहरू आफ्नो लक्ष्य पुरा गर्न अगाडि बढ्छन्, तिनीहरू कुनै पनि समस्याबाट डराउँदैनन्। जबकि कोही मर्छन्, अरूहरू तिनीहरूको ठाउँमा अगाडि बढ्न तयार हुन्छन्। ख्रीष्टको शरीर पनि त्यस्तै हो। जब कोही शहीदको रूपमा लड्छन्, हामी पछाडि निराश भएर नबसौँ, तर स्वर्गबाट शक्ति पाएर विजयतर्फ स्वर्गको झन्डा बोकेर अगाडि बढौँ। हामी बुद्धिमानी बनौँ र यी साना प्राणीहरू फट्याङ्ग्राहरूबाट सिक्ने गरौँ र शत्रुका किल्लाहरूलाई परास्त गर्दै परमेश्वरको महिमाको लागि एकजुट भएर अगाडि बढौँ। संसारले हामी मार्फत विजयी ख्रीष्ट देख्न दिनुहोस् र प्रभुले हामी प्रत्येकलाई त्यसको लागि सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, तपाईँको गहिरो वचनको लागि तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु। साँच्ची नै तपाईँले हामीलाई आफ्नो मण्डलीमा राख्नुभयो प्रभुजी। हामी विभिन्न ठाउँबाट आएका छौँ, विभिन्न जातिबाट आएका छौँ, तर तपाईँले सब जाति र धर्म सबैलाई अलग पारेर प्रभु तपाईँले हामीलाई एकजुट बनाउनु भएको छ। तपाईँलाई धन्यवाद गर्दछौँ। यी दिनहरूमा प्रभुजी हामी मण्डली प्रभु र मेरो यो जीवन प्रभु, हामी प्रत्येकजना यो आवाज सुन्ने पनि प्रभु एकजुट भएर तपाईँको महिमाको लागि पुरा गर्न हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई मारानाथा।